अस्मिता राईको छोरीको जन्मदिनको अवसरमा चाहिँ हामीले एउटा अवसर मिलाएर यो सानो भाइ बहिनीहरूसँग भेट्ने मौका पाएका छौँ होइन। हामीलाई नत्र यो यहाँ भेट्न आउने अवसर त जुट्दैन थियो, किनकि यो जन्मदिनले चाहिँ हामीलाई यहाँसम्म डोर्याएर ल्यायो होइन। आज चाहिँ हामी यो डोर्याएर चाहिँ कसरी ल्याएको थियो, जस्तै अब हामीले चाहिँ धेरैवटा आश्रममा गइसकेको थियौँ कि आश्रममा सकेसम्म डोर्याएर नजाउँ होइन। एउटा जन्मदिन चाहिँ हामीले होटलमा बसेर खर्च गर्नुभन्दा हामीले चाहिँ एउटा केही सेवा गरेर चाहिँ हामीले जन्मदिन मनाउनुपर्छ भन्ने हिसाबले हामीले सबैले सुरुवात गरेका छौँ। त्यसै कारणले मैले गुगलमा हेर्ने क्रममा चाहिँ यो आश्रम चाहिँ कहाँ रहेछ भनेर हेर्दा हेर्दा मैले यहाँ उहाँसँग कन्ट्याक्ट भएँ, मैले फोनै गरेँ, फोन नम्बर राख्नु भएको रहेछ। राखिसकेपछि चाहिँ मैले त्यो फोटोहरू हेर्दा चाहिँ नानी बाबुहरू सबैजना देखेपछि चाहिँ कति यहीँ आऊ आऊ मन लाग्यो क्या। त्यसपछि कुरा भयो, उहाँले हामीले भोजन गराउने कि भनेको होइन, बिहानको समयमा भोजन गराउँदा भाइ बहिनीलाई स्कुल जाने समय नमिल्ने होइन, हाम्रो कार्यक्रमले गर्दा बाबुनानीलाई ढिला हुने, त्यसले फेरि अप्ठ्यारो हुन्छ भनेर हामीले चाहिँ एउटा शैक्षिक सामग्री भए पनि हुन्छ होइन, हामीले सबै कुराको आवश्यक पर्छ, भोजनभन्दा पनि हजुरहरूले जे लिएर आउनुहुन्छ हामी स्वीकार्य छौँ। एउटा केक मात्रै लिएर आउनु भयो भने नि हामी नानी बाबुसँग खुसी भएर केक काटेर जन्मदिन मनाउँछौँ, त्यसको लागि चिन्ता गर्नु पर्दैन भन्नुभयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई होइन। हामीले दिन सक्ने र गर्न सक्ने केही पनि होइन, हजुरहरूले यति धेरै नानी बाबुलाई हेरेर होइन शिक्षा दीक्षा सबै दिनुभएको छ। हामीले त गर्न सक्दैनौँ, तैपनि हामीले एउटा संस्थाको तर्फबाट एउटा जन्मदिनको अवसरमा संस्थालाई एउटा कार्यक्रम पनि थपिने, एउटा भेटघाट पनि हुने कारणले हामीले यो कार्यक्रम यो ठाउँसम्म आइपुग्यौँ। त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद अमरबहादुर दाजु र दुर्गा भाउजूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यो कार्यक्रमले नै भेट्ने अवसर जुराउँछ हामीलाई।
धन्यवाद अध्यक्षज्यू।
नजिकै भए पनि भेटघाट गर्ने म अवसर जुराउँदैन, यसरी नै कार्यक्रम गरिरहँदाखेरि हामीले भेटघाट हुने अवसर जुराउँछ। त्यसैले हामीले भोलिको दिनमा पनि फेरि समय र परिस्थितिले साथ दियो भने नानी बाबुलाई कुनै पनि अर्को कार्यक्रम लिएर आउनेछौँ भन्दै हाम्रो सानो एलिना राईलाई होइन, कति वर्षको जन्मदिन, 3 वर्षको जन्मदिन, नानीलाई टाढै भए पनि होइन हामी सबै जन्मभूमिको टिमको तर्फबाट होइन, नयाँ नेपाल आश्रमको तर्फबाट होइन एकदमै धेरै धेरै जन्मदिनको शुभकामना भन्दै आजको कार्यक्रम समापन गर्न कार्यक्रम चाहिँ हस्, धन्यवाद सबैलाई।
ल क्या, ल ल ल।
त्यस्तो गरेपछि यो क्लिक गर्दा पाउनुहुन्छ।
नमस्ते सबैजनालाई, हाम्रो जन्मभूमि सामाजिक नमस्ते। हाम्रो जन्मभूमि सामाजिक संस्थाका अध्यक्षज्यू लगायत पदाधिकारीहरू र सहयोगदाताहरूलाई चाहिँ हाम्रो नयाँ नेपाल समाज केन्द्र बाल आश्रममा हार्दिक स्वागत गर्दछौँ। र जन्मदिनको अवसरमा एलिना राईलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ हामीले बालबालिकाको तर्फबाट। सो सामाजिक उत्तरदायित्वको सामाजिक भावना लिएर सहयोग गर्ने पनि ठुलो कुरा हो। सँगसँगै हाम्रो जन्मभूमि एकदमै पवित्र, एकदमै कर्णप्रिय, भावनात्मक नाम छ। सो यो सामाजिक संस्थालाई हामी शुभकामना व्यक्त गर्दछौँ र महत्त्वपूर्ण सहयोग सामग्री चाहिँ वितरण गर्नुभयो। यसले चाहिँ संस्थागत विकास र बालबालिकाको विकासमा ठुलो योगदान पुर्याउनेछ, त्यो पनि म आशावादी छु। र जन्मभूमि सामाजिक संस्थाले गर्ने प्रयासहरू हामीसँग गरेको कोअर्डिनेसनको आधारमा चाहिँ हामीले तपाईँहरूले गर्ने सहयोगहरू चाहिँ अलिक व्यवस्थित सल्लाह गरेर गर्ने कुराले चाहिँ हामी अनुमान गर्न सक्छौँ। र दिन प्रतिदिन चाहिँ सामाजिक सहयोग गर्दाखेरि त्यसको प्रभावकारिता राम्रो हुँदै जाओस् भनेर आफ्नो यात्रा तय गर्नुभएको जस्तो देखिन्छ। त्यो पनि एउटा ठुलो कुरा हो, किनभने धेरै सामाजिक सहयोगहरूको प्रभावकारिता एकदमै घट्दै गएको छ, हामीले पनि महसुस गरेको कुरा हो।
हामीले धेरै सहयोग पाएर पनि समस्याको सामना भएको हुँदैन बालगृहको तर्फबाट भन्दाखेरि चाहिँ। अब हामी चाहिँ सकेसम्म चाहिँ सबै सहयोगहरूको उपयोग होस् भन्ने चाहन्छौँ। सबै सहयोगहरू चाहिँ प्रभावकारी उपयोग भन्ने चाहन्छौँ। कहिलेकाहीँ चाहिँ त्यस्तो भइरहेको हुँदैन नि, तपाईँहरूसँग निप्टाउँदै मेरो चाहिँ एकदम राम्रो अनुभव भयो होइन। हामीले सल्लाह सहयोग गरेर नै चाहिएको चिजलाई चाहिँ सहयोग गर्ने निष्कर्षमा आइपुग्यौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण पदाधिकारीज्यूहरूलाई।
नयाँ नेपाल समाज होइन, नयाँ नेपाल समाज बाल आश्रममा जति पनि आश्रित नानीहरू हुनुहुन्छ, म यो ठाउँमा हामी यो हाम्रो जन्मभूमि को टिम आइरहँदाखेरि हामीले यति सहयोग लिएर आउँदाखेरि हजुरहरूले थोरै देख्नुहुन्छ होला र पनि अब यो सहयोगको लागि चाहिँ अब जुटाइदिने मेरो छोरी नातिनी एलिना राईको जन्म उत्सव भएकोले गर्दाखेरि हाम्रो जन्मभूमि अध्यक्षज्यू, कोषाध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हामी यहाँ आएको छौँ र विशेष गरी यो नानीहरू जम्मा हुनुभएको छ, उहाँ सरलाई विशेष गरी यो नानीहरू यहाँ आश्रित गर्नुभएको छ, उहाँ सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अनि साथसाथै नानीहरूले यो कपी चाहिँ 6-6वटा हामीले दिएछौँ अथवा आधा दर्जन। यसलाई चाहिँ के सम्झिनु पर्यो भने यो कपीले चाहिँ हजुरहरूले उज्जवल भविष्य, यो कपीले 6वटा कपीले कम्तीमा पनि 30वटा मात्रै कुनै उद्देश्य सिक्नुभयो भने हजुरहरूको भविष्य उज्जवल हुनेछ र हजुरहरूले पढ्नु पाउनुपर्छ। कम्तीमा पनि +2 गर्नुभयो भने देश विदेश जाँदा नेपालमा पनि कुनै जब गरेर बस्नु सक्नुहुन्छ। किनभने हामी चाहिँ यो सबैजना हामीले नेपालमा हामी शिक्षित छैनौँ, किनभने छैन हाम्रो परिस्थिति, हाम्रो बाध्यता, भौगोलिक यी आदि कुराले गर्दा हामी पढ्न सकेनौँ र हामीले चाहिँ यो नानीहरूलाई अलिअलि भए पनि केही सहयोग होस् भनेर चाहिँ नानीहरूलाई भेट्न आएको छौँ। र अब जे जति हुन्छ हजुरहरूले जे जति जुरिन्छ त्यसलाई स्वीकार्दै आजको कार्यक्रम अगाडि बढाउनेछौँ र नानीहरूले पनि एकदम उज्जवल भविष्यको कामना, आगामी दिनहरूमा हजुरहरूको उज्जवल भविष्य होस् है नानीहरूलाई। धन्यवाद। अब नानीलाई तिमीले त्यहाँ देखाऊ ल, त्यहाँ देखाएको राम्रो देखिन्छ क्या दाहिने हातले।
खाइदिनु, यो खाँदैन, खाँदैन।
ल त्यो पनि खाऊ ल। ल हस्, अब सबैले कसले बाँडिदिनुहुन्छ नानी को हुनेछ।
ल यो बाबु यो कसले?